आजको टपिक छ modified internal rate of return. यसलाई सर्टकटमा के भन्छ हामीले? एमआईआरआर है त। यसले यो के हो भन्दा कुनै पनि प्रोजेक्टको है भविष्यको मूल्य र वर्तमान फ्युचरको प्राइस र प्रेजेन्टको प्राइस लगानीलाई इक्वेल बनाउने डिस्काउन्ट फ्याक्टरलाई एमआरआर भनिन्छ। के भन्यो अरे यसले? कुनै पनि परियोजनाको भविष्यको मूल्य, फ्युचरको मूल्य र अहिलेको के लगानीलाई के बनाउने, इक्वेल बनाउने एउटा रेट हुन्छ। त्यो रेटलाई नै के भन्छ? एमआइआरआर। एमआइआरआरको फर्मुला के छ? ओहो, अझै यहाँ मिस्टेक भएछ है। यहाँ 1 अपन एन माइनस 1 पनि हो है, लेख्दा मिस्टेक भएछ। Future value of cash inflow upon present value of cash outflow to the power 1 upon n minus 1। Clear? अब सेम हो, यो डिसिजन त मैले सबैमा भनिसकेको छु। म्युचुअल्लीको र इन्डिपेन्डेन्ट अनुसार यसले सोध्यो भने हामीले डिसिजन दिनुपर्ने हुन्छ। केस अब तपाईँहरूले बुझिसक्नुभयो। डब्लुएसिसी भनेको एउटा रेट दिन्छ, त्यो कस्ट अफ क्यापिटल रेट दिन्छ, त्योभन्दा बढी भनेको है। अब इभन अनइभनको त्यस्तो गर्नु परेन, एउटा मैले डिस्प्युट लेखिदिन्छु है त। इक्जाम्पल, गफ होइन, गफ होइन। ल त एमआइआरआरको फर्मुला के रहेछ? सल्युसन है। एमआइआरआरको फर्मुला फ्युचर भ्यालु अफ के? एफए भनेको future value of cash inflow, present value of cash. अलि मैले भनेको बेलामा ध्यान दिने, पछि बुझ्दैन। हेर्नुहोस्, यो 10,000 र 6,000 के हो? आउटफ्लो हो। आउटफ्लोको के निकाल्ने? आउटफ्लोको प्रेजेन्ट भ्यालु निकाल्ने। यो 1 2 4 5 मा के छ? इनफ्लो। इनफ्लोको के निकाल्ने? Future value. इनफ्लोको फ्युचर भ्यालु, आउटफ्लोको प्रेजेन्ट भ्यालु। कुनको प्रेजेन्ट भ्यालु निकाल्ने? यसको र यसको। ल अब यहाँ हामीले सब पावर 1 अपन एन माइनस 1। ल present value of cash outflow same present value निकाल्ने।
पिबिआइएफ 10%को जिरोमा कति? 1। पिबिआइएफ 10%को थ्रीमा कति? 10%को थ्रीमा हेर्नुहोस्, पिबिआइएफ 10%को थ्रीमा 0.75, यही हो। ल इन्टु गर्नुहोस्, 750 7 पोइन्ट, ल यो दुइटा जोडिदिनुहोस्,
1,14,500।
ल 17,000 होला, कति आउँछ? 4 हो। अनि यहाँ 14 आयो, ठिक छ, ठिक छ यो। ल यो के ए गफ भयो के, यहाँ के आयो, के आयो यसमा? प्रेजेन्ट भ्यालु, आउटफ्लोको प्रेजेन्ट भ्यालु आयो। लेख नानु, आउटफ्लोको के आयो? प्रेजेन्ट भ्यालु लेख न, लेख बिन्दु त्यहाँ रहेछ, क्यालकुलेटर बिग्रियो क्या। अब के गर्छौँ फेरि? ए तिमीहरू नबोल न भाइ, कति बोल्छौ त्यहाँ। ल इयर सिएफ कति राख्ने? ल सिएफएटी हेर त कति छ, इनफ्लो कति छ? वानमा, सरी वानमा 3000, 8000। यसको के निकाल्ने हो? प्रेजेन्ट भ्यालु कि फ्युचर भ्यालु? यहाँ रे FVIF at the rate future value, PVIF होइन। अहिले के हेर्नु पऱ्यो? एफए एकदम ध्यान दिने है सबले, पछि सोध्ने होइन। यसमा पिबिआइएफ होइन, के राख्नु पऱ्यो? एफबिआइएफ, एफबिआइएफ। अब फ्युचर भ्यालु निकाल्दा डाइरेक्ट 10%को वानमा हेर्न पाइँदैन। हेर त, फ्युचर भ्यालु निकाल्नको लागि यहाँ एन कति छ? 5 छ। यो 5बाट 1 घटाउँदा कति आयो? यो 4मा हेर्नु पऱ्यो। 5बाट 2 घटाउँदा 3, 5बाट 4 घटाउँदा 1, 5बाट 5 घटाउँदा 0। फ्युचर भ्यालु निकाल्दा प्रेजेन्ट भ्यालुमा यसको यहाँ जुन इयर छ त्यसैमा हेर्छौँ। फ्युचर भ्यालुमा के गर्छौँ? टोटल एनबाट यो घटाउने, यो 5 हो कि नै? 5बाट 1 घटाउँदा कति आयो? 4। 5बाट 2 घटाउँदा 3, 5बाट 4 घटाउँदा 1, 5बाट 5 घटाउँदा 0। अब एफपिआइएफ 10%को 4मा हेर्नुहोस्, एफपिआइएफ 10%को 4मा, एफपिआइएफमा, पिबिआइएफ होइन, एफपिआई पछाडिपट्टि छ। एफपिआइएफ 10%को 4मा कति आयो? 4641। 10%को 3मा 1.10। 10%को 1मा 1.100। 10%को 0मा कति आउँछ? 1 आउँछ, अझ एउटा 0। ल अब एफआइएफ 10%को 0मा त 1 भयो। ल यसलाई मल्टिप्लाई गर्नुहोस्। अब के निक्लिनु भयो?
यहाँ नलेखौँ, future value of cash inflow यो जोड्न पर्छ। इन्टु गर्नुहोस् त कति कति आउँछ। सुरुको कति आयो? सुरुको 1 1 त हुन्न, 3000 इन्टु यो गर्दा 439 2.3। अनि यहाँ के आयो? फ्युचर भ्यालु। यसलाई जोडिदिनुहोस् त, यसलाई एड गर्नुहोस् 25,516.3। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, 25 भन्ने होइन। 1 अपन एन कति हो? 5 माइनस 1। यसलाई डिभाइड गर्नुहोस्, पावर 1 अपन 5 गर्नुहोस्, माइनस 1 गर्नुहोस्, अनि इन्टु 100 गर्दा कति पर्सेन्टेज आउँछ? के गर्ने अरे? डिभाइड गर्नुहोस्, पावर 1 अपन 5 गर्नुहोस्, माइनस 1 इन्टु 100 गर्नुहोस्, पावर 1 बाई 5, इयर 5 हो नि त हाम्रो। यहाँ आउनु न हो र
880 हो कि 00?
8 8।
00।
अब गर्दा कति आउँछ? अब आयो ल, यो गर्नुहोस् त, सक्छ नि गर्न? पावर गर्ने एकैचोटि गर्न मिल्छ। डिभाइड गर्नुहोस्, अर्कोलाई पावर ब्राकेटमा 1 अपन 5 अनि equal to minus 1 into 100।
0.119।
Into गर्दा 0 point
119।
0.11
Into
into 100 गर्नुहोस् क्या।
11.95।
11.95%। यसरी हामीले एमआइआरआर सल्भ गर्न सक्छौँ।